कस्तो दाँत दुख्यो, म त मर्नै आँटिसकेँ। 2-3 दिन भयो, साह्रै दुःख दियो।
हो र, तिहारमा धेरै गुलियो खाएर हो कि?
खान त दादी विदेशबाट आउनुभएको थियो, आफूलाई फेरि गुलियो साह्रै मनपर्ने। साँच्चै गुलियो खाएर पनि दाँत दुख्छ र?
गुलियो खाँदैमा दाँत दुख्ने त होइन के रे, तर धेरै सेवन गर्यो भने अवश्य दुख्छ नि। के तिमीलाई मुख स्वास्थ्यको बारेमा थाहा छ?
मुख स्वास्थ्य? मुख त धोइरहन्छु फेरि बिहान बिहान।
दाँत लाटी, मुख स्वास्थ्य भनेको त्यस्तो हो त। मुख स्वास्थ्यभित्र त दाँत, जिब्रो, गिजा र दाँतले कति पटक माझ्ने, कसरी माझ्ने भन्ने कुरा पो पर्छन् नि।
होइन, तिमीहरू के कुरा गर्दैछौ?
हेर्नु न डाक्टर साहब, यिनको दाँत दुखेको रहेछ। मैले यिनलाई मुख स्वास्थ्यको बारेमा केही कुरा भन्दै थिएँ, टुप्लुक्क हजुर आइपुग्नु भयो नि। यो त ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो नि।
ए हो र, खै आ गर त। ए खासै त्यस्तो त केही भएको रहेनछ, डराइहाल्नु पर्दैन, छिटो उपचार गरे निको भइहाल्छ। बरु हिँड न जाऊ, आज त्यहाँ जिवाएको देउसीभैलो कार्यक्रम साथसाथै दन्त शिविर पनि आयोजना गरिएको छ, त्यहीँ गएर नाचगान पनि हेरौला, तिम्रो पनि उपचार गरौला, हुन्न र?
हुन्छ नि।
हुन्छ हुन्छ, जाऊ।
हस्।
हरेक समुदाय र विद्यालयहरूमा मुख स्वास्थ्य सेवा अभिवृद्धि गर्ने पवित्र उद्देश्य बोकेर अगाडि बढिरहेको जिभाय नेपालद्वारा आयोजित देउसीभैलो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, घरबेटी आमा, घरबेटी बाबा लगायत हाम्रो यो प्रस्तुति प्रत्यक्ष रूपमा र भिडियो रेकर्डका मार्फत देख्नुहुने सुन्नुहुने सम्पूर्णमा हामी श्री त्रिभुवन माध्यमिक विद्यालय बागलुङ नगरपालिका 13 पैपाटाका विद्यार्थीहरूको तर्फबाट हार्दिक नमस्कार। देउसीभैलो एकातिर हाम्रो सांस्कृतिक पहिचान हो भने अर्कोतिर जनचेतना फैलाउने एक महत्त्वपूर्ण माध्यम पनि हो। आज हामीले हाम्रो प्रस्तुति मार्फत मुख स्वास्थ्य सम्बन्धी चेतना प्रवाह गर्न गइरहेका छौँ। यहाँ उपस्थित महानुभावहरू, मुख भनेको सम्पूर्ण स्वास्थ्यको द्वार हो। मुखलाई स्वस्थ राख्नका लागि हामीले खाना खाइसकेपछि हरेक दिन कम्तीमा पनि 2 पटक फ्लोराइडयुक्त मञ्जनको प्रयोग गरेर ब्रस गर्नु जरुरी छ। यति महत्त्वपूर्ण विषयमा जनचेतना जगाउने उद्देश्यले मुख स्वास्थ्य सम्बन्धी देउसीभैलो कार्यक्रम आयोजना गरेकोमा जिभाय नेपालप्रति हार्दिक आभार व्यक्त गर्दै बाँकी हाम्रो प्रस्तुतिबाट।
आहै भन भन साथी, आहै देउसी रे भन, आहै वर्षै र दिनको, आहै तिहारैमा, आहै भैलो खेल्न, आहै आएका हामी, आहै गाह्रो पिरो, आहै खाने कुरा आहै खाइसकेपछि आहै हरेक पटक आहै मुख कुल्ला आहै गर्ने बानी आहै बसाल्नु पर्छ। आहै सुर्ती जन्ने आहै मादक पदार्थ आहै धुम्रपानको आहै सेवन हामीले आहै गर्नुहुन्न। आहै 6-6 महिनामा आहै दन्त परीक्षण आहै गर्नुपर्छ। आहै परीक्षण आहै गरेनौ भने आहै दाँत सम्बन्धी आहै रोग लाग्छ। आहै मुख सम्बन्धी आहै रोग लाग्छ। आहै भविष्यमा आहै क्यान्सर जस्तो आहै घातक रोग आहै निम्तिन सक्छ, आहै निम्तिन सक्छ। पहिले पहिले कुहिन्थे दाँत हाम्रा, जिभाएका काम धेरै छन् राम्रा। पहिले पहिले कुहिन्थे दाँत हाम्रा, जिभाएका काम धेरै छन् राम्रा, जिभाएका काम धेरै छन् राम्रा। आहै रोग लाग्नु आहै भन्दा पहिले आहै रोगको बाटो आहै छेक्नु पर्छ। आहै रोग लागेपछि आहै दुःख हुन्छ। आहै धनको पनि आहै नाश हुन्छ। आहै समाजमा आहै अपमानित आहै भइन्छ हजुर। आहै अन्तिममा आहै ज्यानै जान्छ, आहै ज्यानै जान्छ। हामी भैली बोल्दैछौँ सत्य, लाग्ला जिभाइलाई अवश्य। हामी भैली बोल्दैछौँ सत्य, लाग्ला जिभाइलाई अवश्य, लाग्ला जिभाइलाई अवश्य। आहै घरबेटी बाबा, आहै घर आमा, आहै निरोगी बनुन्, आहै चिरायु, आहै सुख शान्ति, आहै समृद्धि छाओस्। आहै आगामी दिन आहै सुखमय बनुन्, आहै सुखमय बनुन्। स्वस्थ बनाऊ मनमा लिएर, बिदा हुन्छौ यही सन्देश दिएर। स्वस्थ बनाऊ मनमा लिएर, बिदा हुन्छौ यही सन्देश दिएर, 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 बिदा हुन्छौ यही सन्देश दिएर।
जिभाय नेपालद्वारा आयोजित मुखस्वास्थ्यसँग सम्बन्धित देउसीभैलो प्रतियोगितामा त्रिभुवन माध्यमिक विद्यालय बागलुङ नगरपालिका 13 पैँपाटाका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्दै हुनुहुन्छ भने यसमा सहजीकरण गर्ने सम्पूर्ण व्यवस्थापकीय पक्ष र प्राविधिक पक्षमा सहयोग गर्नुहुने आदरणीय सर म्याडमहरूप्रति मेरो व्यक्तिगत र विद्यालय परिवारको तर्फदेखि हार्दिक धन्यवाद। नमस्कार।